4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीसँग राष्ट्रिय महिला भलिबलको अफिसियल टोलीबीच भेटवार्ता, थप पूर्वाधार विकास र आगामी अन्तर्राष्ट्रिय खेलका बारेमा छलफल। परराष्ट्र मन्त्री राणा र भारतीय समकक्षी जयशंकरबीच आज भारतमा भेटवार्ता। भेटका क्रममा दुई देशबीचको आपसी हित र थप सम्बन्ध विस्तारका विषयमा छलफल। राजनीतिक स्थिरता दिन काङ्ग्रेस एमालेको सरकार गठन भएको गृहमन्त्री लेखकको भनाई। भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नका लागि दुई ठूला पार्टीको गठबन्धनको विकल्प नभएको जिकिर। लागु औषधसहित हङकङका 4 युवा थाइल्यान्डमा पक्राउ। थाई प्रहरीद्वारा 14 किलो हेरोइनसहित पक्राउ परेका युवालाई सार्वजनिक। र आइसिसी महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। सो प्रतियोगितामा 16 देश सहभागी हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय महिला भलिबल टिम र अफिसियल टोलीसँग भेटवार्ता गर्नुभएको छ। बालुवाटारमा भएको भेटघाटमा प्रधानमन्त्री ओलीले 2 घण्टा लामो समय विभिन्न विषयमा कुराकानी गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो भेटमा प्रधानमन्त्री ओलीले खेल प्रशिक्षक एवं खेलाडीबीच नेपाली भलिबलले हालसम्म हासिल गरेका उपलब्धि, थप पूर्वाधार विकास र आगामी अन्तर्राष्ट्रिय खेलमा नेपालको विजय कसरी सुनिश्चित गर्ने भन्ने विषयमा छलफल गरेको जनाइएको छ। प्रधानमन्त्री ओलीसँगको छलफलमा सो टिमका मुख्य प्रशिक्षक जगदीश भट्ट, कप्तान अरुणा शाही, नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र चन्द, खेलाडी सरस्वती चौधरी लगायत सहभागी हुनुहुन्थ्यो। भेटमा प्रधानमन्त्री ओलीले प्रतियोगिताका उपविजेता खेलाडीलाई नेपाल सरकारले जनहित 3 लाख दिने निर्णय गरिसकेको जानकारी गराउनु भएको थियो। उहाँले यस क्षेत्रको माग अनुसार अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल समेत सरकारले बनाउने संकल्प गरिसकेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सरकारको ढुकुटीमा धेरै रकम छैन, तर पनि सरकारले गर्नै पर्ने कामहरू गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले गत महिना नेपालमा रहेका रसियाली महिला भलिबल खेलाडीले आफूसँगको भेटमा नेपाली टिमको प्रशंसा गरेको स्मरण गर्दै विश्वस्तरका खेलाडीबाट भएको प्रशंसाभित्र नेपाली टिमको सम्भावना लुकेको र सो देखाउन समय आएको समेत बताउनु भएको छ। 2 साता अघि सम्पन्न काभा वुमन्स नेसन्स भलिबल प्रतियोगितामा नेपाली टिम उपविजेता भएको थियो। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले सत्तारूढ गठबन्धनले संवैधानिक अधिकारलाई कमजोर पार्छ भन्ने हल्लाको पछाडि नलाग्न सबैलाई आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले काङ्ग्रेस एमाले गठबन्धन सरकारले संघीयता र समावेशितालाई कमजोर बनाउनका लागि संविधान संशोधन गर्ने सहमति गरेको आरोप लगाइरहेका बेला उपप्रधानमन्त्री सिंहले त्यस्तो हल्लाको पछि लाग्न नहुने बताउनु भएको हो। नेवार सम्पर्क समूह रामेछापले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले सो आग्रह गर्नुभएको हो। उपप्रधानमन्त्री सिंहले सामान्य विवेक भएको नागरिकले पनि आफैले लडेर ल्याएको संवैधानिक अधिकारलाई काङ्ग्रेस एमाले कमजोर बनाउँछन् भन्दा नपत्याउने जिकिर गर्नुभएको छ। जनतालाई अधिकार दिलाउनका लागि लडेको काङ्ग्रेस एमाले सरकारमा जाँदाखेरि आफैले लडेर ल्याएको अधिकारलाई कमजोर पार्ने भन्ने त हुनै नसक्ने उपप्रधानमन्त्री सिंहको तर्क थियो। उहाँले सत्तारूढ गठबन्धनले संविधान संशोधनको नारा जनताको अधिकारलाई कमजोर बनाउनका लगाएको भन्ने भनाइमा कुनै सत्यता नरहेको पनि बताउनुभयो। उपप्रधानमन्त्री सिंहले भूकम्प र कोभिडका कारण थिलथिलो भएको मुलुकको आर्थिक गतिविधिलाई अघि बढाउन सरकार अघि बढिरहेको बताउनुभयो।
यो राजनीतिक यो चाहिँ स्थायित्व दिलाउनुको लागि यो फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्ट भन्छ नि, यो चाहिँ कस्तो भन्दाखेरि 7 महिना 8 महिनामा नि सरकार चेन्ज भइराख्ने, त्यसले चाहिँ एउटा चाहिँ पोलिटिकल स्टेबिलिटी यसले दिँदैन र जनतामा पनि एउटा कस्तो भन्दाखेरि अब टिक्ने नटिक्ने सरकारहरू के गर्छ हामीलाई चाहिँ भन्ने प्रश्न चाहिँ उठेको कारणले गर्दाखेरि पनि अब होइन, अब चाहिँ पार्लियामेन्टको वर्तमान संसदको सबभन्दा ठुलो दल र सेकेन्ड ठुलो दल मिलेरै अब सरकारको बनाउने र यसलाई चाहिँ बाँकी भएको समयलाई यसलाई चाहिँ अब चाहिँ यसलाई व्यवस्थित गर्दै अगाडि चाहिँ बढ्ने भन्ने कुरामा यो सरकार चाहिँ गठन भएको छ। र यो सरकार यो खास गरेर यो सरकार बन्दाखेरि नै यो चाहिँ भनौँ न देशको चाहिँ जुन हाम्रो चाहिँ यो अब भनौँ न अब अर्थक्वेक त्यत्रो भयो, त्यसपछि भूकम्पपछि फेरि कोभिडको कारणले गर्दा यो इकोनोमीलाई चाहिँ जुन एउटा चाहिँ लयमा चाहिँ ल्याउनमा त्यसमा चाहिँ अलिकति अप्ठ्यारो भइरहेको कारणले गर्दाखेरि पनि अब यी सबै इकोनोमिक एक्टिभिटिजहरूलाई पनि अगाडि बढाउनुको लागि यो अहिलेको यो वर्तमान सरकारले त्यसमा चाहिँ विशेष ध्यान दिएर यो चाहिँ काम गरेर चाहिँ देखाउनुको लागि यो सरकार बनेको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँहरूको सहयोग हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अर्को कुरा यहाँ चाहिँ कस्तो एउटा चाहिँ न्यारेसन भन्छ नि, भाष्य तयार गर्नु खोजेको छ भन्दाखेरि।
त्यस अवसरमा उपप्रधानमन्त्री सिंहले नेवाः समुदायले आफ्नो भाषा र संस्कृतिको संरक्षणमा खेल्दै आएको भूमिकाको पनि खुलेर प्रशंसा गर्नुभयो। भारत भ्रमणमा रहनुभएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवा र भारतीय समकक्षी एस जयशंकर बीच आज भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्री जयशंकरको निमन्त्रणामा भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री राणाको यो पहिलो भ्रमण हो। द्विपक्षीय वार्ताका क्रममा देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री राणाले आज साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्ने कार्यक्रम रहेको छ। 4 दिने भ्रमणका लागि परराष्ट्र मन्त्री राणा आइतबार दिल्ली प्रस्थान हुनुभएको हो। राणाले भ्रमणका क्रममा स्वास्थ्य उपचार पनि गर्ने उहाँको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री रमेश लेखकले देशमा राजनीतिक स्थिरता दिँदै अर्थतन्त्रलाई चलायमान गर्नका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकार बनेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित विशिष्ट प्रतिभा सम्मान तथा बृहत साङ्गीतिक काव्य गोष्ठी कार्यक्रममा गृहमन्त्री लेखकले सो कुरा बताउनु भएको हो। उहाँले विगत 1.5 वर्षको अवधिमा सत्ता समीकरण फेरिरहँदा पुँजीगत खर्च घटेको तथा आर्थिक गतिविधिमा शिथिलता आएको बताउनु भएको छ। गृहमन्त्री लेखकले विगतको सरकारले सुशासन दिन नसकेको र विधिको शासन पनि चलाउन नसकेको भन्दै निराशातिर गइरहेको मुलुकलाई आशामा बदल्नका लागि दुई ठूला पार्टीको गठबन्धनमा सरकार बनेको दावी गर्नुभएको छ। उहाँले यो सरकार विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउन तथा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नका लागि गठन भएको स्पष्ट पार्नुभयो। त्यसैगरी देशमा देशी विदेशी लगानीको वातावरण बनाएर बढी रोजगारी सिर्जना गर्ने पनि सरकारको उद्देश्य रहेको बताउनुभयो। गृहमन्त्री लेखकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ पार्ने गरी संविधान संशोधन गर्ने कुरा पनि सरकारको एजेन्डा रहेको बताउनुभयो।
राजनीतिक स्थिरता दिन सकेन, सरकारको स्थिरता दिन सकिएन। प्रत्येक 2 महिना 3 महिनामा प्रधानमन्त्रीको विश्वासका माथि प्रश्न उठ्ने, प्रधानमन्त्रीले 3-3 महिनामा संसदमा गएर विश्वासको मत प्रदर्शन गर्नुपर्ने, विश्वासको मत प्रदर्शन गर्ने प्राप्त गर्ने सन्दर्भमा नयाँ नयाँ राजनीतिक समीकरणहरू बन्ने, एउटा समीकरण बन्ने, अर्को समीकरण भत्किने एवं रीतिले राजनीतिक रूपले स्थिरता दिन नसकेको स्थिति हामीले बेहोर्यौँ यो पछिल्लो झन्डै 1.5 वर्षभन्दा अलि बढी समयमा। सरकारको अस्थिरताका कारणले त्यसको प्रभाव सबै क्षेत्रमा पर्न थाल्यो। विकासको क्षेत्रमा पुँजीगत खर्च घटेर गयो, आर्थिक क्षेत्रमा आर्थिक गतिविधिमा शिथिलता आयो, सुशासनको क्षेत्रमा मुलुकमा ठिक ढङ्गले सुशासन दिन सकिएन, मुलुकमा विधिको शासनलाई ठिक ढङ्गले अगाडि बढाउने कुरामा केही समस्याहरू देखा परे। यसले राजनीतिक सरकारको अस्थिरताका कारणले उत्पन्न समस्याले मुलुकमा एउटा निराशाको अभिव्यक्ति देखा पर्यो। मुलुक निराशातर्फ जान लागेको अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले त्यो निराशालाई आशामा बदल्नका लागि राजनीतिक स्थिरताका साथ शिथिल भएको अर्थतन्त्रलाई गतिशील, चलायमान, क्रियाशील गर्नका लागि, विकास निर्माणका कामहरूलाई द्रुततापूर्वक अगाडि बढाउनका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन स्थापित गर्नका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन स्थापित गर्नका लागि र समग्रमा मुलुकमा विदेशी देशी सबै खालका लगानीहरूको अनुकूल वातावरण निर्माण गरेर मर्यादित र बढी रोजगारीको स्थिति सिर्जना गर्ने समेतका उद्देश्यले यो सरकार बनेको। संविधान संशोधन गर्ने विषयलाई पनि हामीले एजेन्डा बनाएका छौँ। तर संविधानको संशोधन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गर्नका लागि, थप राम्रो बनाउनका लागि हो, पछाडि फर्किनका लागि होइन। यो पनि म आग्रह गर्न चाहन्छु।
उहाँले देशमा प्रशस्त सम्भावनाहरू छन् भन्ने सन्देश दिने गरी सरकारले काम गर्ने बताउनुभयो। उहाँले आगामी भाद्र 6 गते संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रिय सभाबाट पारित हुने जानकारी दिँदै शान्ति प्रक्रियाका बाँकी कामहरू सम्पन्न गर्न सरकार अग्रसर रहेको बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले आधारभूत संगठन निर्माणको 4 महिने अभियान सञ्चालन गर्ने जनाएको छ। सो पार्टी अध्यक्ष उपेन्द्र यादवले हिजो परिपत्र जारी गरी वैचारिक तथा राजनीतिक प्रशिक्षण सञ्चालन गर्ने गरी केन्द्रीय सदस्यहरूको कार्यदेश तय गरेको बताउनु भएको छ। जस अनुसार केन्द्रीय अभियन्ताले पार्टीको विधान, पार्टीको एकताको राष्ट्रिय महाधिवेशनमा प्रस्तुत राजनीतिक दस्तावेजका सम्बन्धमा प्रशिक्षणको आयोजना गर्नुपर्ने जसपाले जनाएको छ। त्यस्तै विभिन्न राजनीतिक दलहरूसँग जसपाको राजनैतिक वैचारिक भिन्नता, उत्पीडित जाति समुदायको पहिचान, राजनीतिक अधिकार, राज्यमा समान प्रतिनिधित्व, सामाजिक विभेद लगायतका विषयहरूको उजागर गर्ने काम समेत अभियन्ताले गर्ने जसपाले जनाएको छ। त्यस्तै केन्द्रीय अभियन्ताले कोशी प्रदेशको नाम खारेजी र ऐतिहासिक पहिचानको आधारमा नामाङ्कन गर्नका लागि दबाव सिर्जना गर्न, समुदायमा जागरण ल्याउने र पार्टी विभाजनबारे भण्डाफोर गर्नुपर्ने भनी निर्देशन समेत दिएको छ। पार्टीका 415 जना केन्द्रीय अभियन्तालाई पार्टीको आदर्शहरू संघीयता, सुशासन, सामाजिक न्याय र समाजवाद तथा पार्टीको लक्ष्य समाजवादी लोकतन्त्रको अवधारणा बारे र समसामयिक राजनीतिक परिस्थिति र पार्टीको दृष्टिकोण प्रस्ट्याउने गरी केन्द्रीय नेताहरूलाई अभियानमा खटाइने समेत अध्यक्ष यादवले बताउनु भएको छ। सो दलले चुरे वन संरक्षण सम्बन्धमा जनजागरण अभियान सञ्चालनलाई पनि अभियानको कार्यदेश भनी निर्धारण गरेको छ। जसपा नेपालको साउन 27 देखि 30 मा सम्पन्न केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्यहरूलाई अभियन्ताको रूपमा 4 महिना पालिकामा संगठन निर्माणका लागि खटाउने निर्णय गरेको थियो। भारतका लागि पूर्व राजदूत दीपक कुमार उपाध्यायले नेपाल भारत सम्बन्धमा सुधार्न अनुकूल सरकार भएको टिप्पणी गर्नुभएको छ।
अब
नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भारत भ्रमणको विषयमा पूर्व राजदूत उपाध्यायले नेपाल भारत सम्बन्ध सुधारका लागि दुवै देशमा अनुकूलको सरकार बनेको बताउनु भएको छ। उहाँले काठमाडौँमा कुराकानी गर्दै पूर्व राजदूत उपाध्यायले परराष्ट्र मन्त्री डाक्टर राणा इमान्दारिताका साथ प्रयास गर्नुभए सम्बन्ध सुधारमा धेरै काम गर्न सक्ने बताउनु भएको छ। नेपाल भारत बीचको सम्बन्ध अन्य देशको भन्दा फरक भएकाले बोली र गराइलाई एकरूपता दिन आवश्यक रहेको बताउनु भएको छ। उहाँले समस्याको पहिचान गरेर राजनैतिक सम्बन्ध बलियो बनाउन सके धेरै काम गर्न सकिने बताउँदै कूटनीतिक सम्बन्ध सुधार्न र राम्रो बनाउन दोहोरो चरित्र देखाउन नहुने सुझाव दिनुभएको छ।
भर्खरै एक महिना भएको छ, मेरो शुभकामना छ हेर्नुहोस्, किन उहाँलाई अवसर छ र चुनौती चाहिँ एकदम भन्ने त अब चाङ मात्रै होइन कि चुनौती चाहिँ पहाड छ, किनभने हामी कुटनीतिमा धेरै चुकेका छौँ, चाहे दक्षिणसँगको सम्बन्धमा, उत्तरसँगको सम्बन्धमा, पश्चिमसँगको सम्बन्धमा, जुन चुक्यौँ चुक्यौँ, तर अब नचुकौँ। किन पहिले चाहिँ हेर्नुहोस्, मैले अब समस्या के के हुन् भन्ने कुराको चाहिँ चुरो बुझ्नु पऱ्यो र समाधानको लागि त उहाँले इमान्दारीसँग प्रयास गर्ने हो र अलिकति उहाँको बारेमा जुन किसिमको अब सोसियल मिडियाहरूमा टिका टिप्पणी आलोचनाहरूलाई चाहिँ ध्यानमा राखेर एकदम सजगताका साथमा चाहिँ अब अगाडि बढ्नुहुन्छ भन्ने मेरो शुभकामना छ।
पूर्व राजदूत उपाध्यायले सामाजिक सञ्जाल र हल्का व्यवहार तथा टिप्पणीबाट बच्न परराष्ट्र मन्त्री देउवालाई सुझाव दिनुभएको छ। नेपालले सम्बन्ध विस्तारमा विगतमा धेरै गल्ती गरेकाले संवेदनशील भएर वार्ता एवं छलफल गर्न आवश्यक रहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले घरमाथिबाट पहिरो खस्दा 4 जना गुमाएका बझाङको वीरबहादुर धामीको परिवारलाई राहत दिने घोषणा गरेको छ।
मुख्यमन्त्री कमलबहादुर शाहले पहिरोमा परेर ज्यान गुमाएको घटनाप्रति दुःख व्यक्त गर्दै राहत दिने घोषणा गर्नुभएको हो। मुख्यमन्त्री शाहले मृतकका परिवारलाई प्रति व्यक्ति 1 लाखका दरले राहत प्रदान गर्ने बताउनु भएको छ। गैराती घरमाथिबाट पहिरो खस्दा बझाङको बुङ्गल नगरपालिका 10 को टुमेडा गाउँका वीरबहादुर धामीकी श्रीमती बुहारी र दुई नातिनीको मृत्यु भएको थियो। धामी सहितका अन्य 6 जनालाई भने जीवितै उद्धार गरिएको प्रहरीले जनाएको छ। सूचनाको हक सम्बन्धी विभिन्न कार्यक्रम आयोजना गरी देशभर 18औं राष्ट्रिय सूचना दिवस मनाएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिनलाई राष्ट्रिय सूचना दिवसका रूपमा मनाइँदै आएको हो। सबै नागरिकलाई सूचना माग गर्ने र प्राप्त गर्ने संवैधानिक हकको कार्यान्वयनका लागि कानुन कार्यान्वयनमा आएपछि यो दिवस मनाउन थालिएको हो। यसै अवसरमा प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले सूचनाको हक कार्यान्वयन अझ प्रभावकारी बनाउँदै लैजान आवश्यक रहेको समेत बताउनु भएको छ। प्रमुख सूचना आयुक्त गुरुङले सबै सार्वजनिक निकायले सूचनाको हकको कार्यान्वयनमा सक्रियतापूर्वक आफ्नो भूमिका निर्वाह गर्न र गराउन समेत आह्वान गर्नुभएको छ। सूचनाको हकको प्रभावकारी कार्यान्वयनका लागि राजनैतिक दल तथा नेतृत्व, सार्वजनिक निकायका पदाधिकारी, सूचनाको हकका अभियन्ता, सञ्चारकर्मी, नागरिक समाजको भूमिका महत्त्वपूर्ण हुने आयोगले जनाएको छ। राष्ट्रिय फोटो पत्रकार समूहले नेपालमा अवस्थित हिमालका तस्बिरहरू प्रदर्शन गरेको छ। आज ललितपुरको पाटन दरबार स्क्वायरमा सो समूहको 27 वर्ष पुगेको अवसरमा फोटो प्रदर्शनी आयोजना गरेको हो। फोटो पत्रकार समूहले हरेक वर्ष विश्व फोटो पत्रकारिता दिवसको अवसरमा फोटो प्रदर्शनी लगायत विविध कार्यक्रमहरू गर्दै आएको जनाएको छ। फोटो प्रदर्शनी भने 3 वर्ष अघिबाट मात्रै सुरु गरेको र त्यसकै निरन्तरता स्वरूप प्रदर्शनीको आयोजना गरिएको राष्ट्रिय फोटो पत्रकार समूहका अध्यक्ष प्रदीप राज पन्तले बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनले विश्वमा पारेको प्रभावसँगै हिमालहरूमा परेको अवसरको जानकारी दिने उद्देश्यले प्रदर्शनी गरिएको बताउनु भएको छ। उहाँले फोटो प्रदर्शनीमा 40 फोटो पत्रकारहरूले खिच्नुभएका 55वटा हिमालका फोटाहरू राखिएको बताउनु भएको छ। अध्यक्ष पन्तले विगतको तुलनामा अहिले फोटो खिच्नको लागि पत्रकारहरूलाई सहज अवस्था नभएको बताउनुभयो। उहाँले पछिल्लो समय फोटो पत्रकारहरूको पेसालाई पनि आर्टिफिसियल इन्टेलिजेन्स एआईले चुनौती दिइरहेको बताउनुभयो। उहाँले एआई मोबाइल फोटोग्राफिक्सको कारणले व्यावसायिक फोटो पत्रकारितालाई असर पारेको देखिएको बताउनु भएको छ।
समूहको यो 27 वर्षको प्रवेश सँगसँगै विश्व फोटोग्राफी दिवस 185औं विश्व फोटोग्राफी दिवसको अवसरमा चाहिँ हामीले प्रत्येक वर्ष फोटोग्राफी दिवसमा चाहिँ विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ। र यो फोटो पत्रकार राष्ट्रिय फोटो पत्रकार समूहले चाहिँ विगत 3 वर्षदेखि नियमित रूपमा नै हामीले यो यो प्रदर्शनीको रूपमा चाहिँ यो दिवसलाई मनाउँदै आइरहेका पनि छौँ। र योभन्दा अगाडि चाहिँ पहिला हामीले विभिन्न र्यालीहरू कार्यक्रम गर्थ्यौँ र विभिन्न साथीहरूसँग शुभकामना आदान प्रदान गर्ने र जमघट गर्ने वातावरण पनि हो। र हामीले चाहिँ यो अवसरमा चाहिँ अहिले विश्वमा जुन क्लाइमेट चेन्जको असर, वातावरणको जुन प्रभाव हामीले यो वेदर क्लाइमेट प्रकाशको सम्बन्धमा विश्वमा वातावरणले पारेको प्रभाव र हाम्रो हिमालहरूमा अहिले तपाईँले जति पहिला हामीले खिचेको हिमालहरू हाँसेको देखिन्थ्यो, तर अहिले हाम्रो हिमालहरूमा हिउँ पनि राम्रोसँग नभइरहेको अवस्थामा चाहिँ त्यसलाई मध्यनजर गरेर हामीले यो क्लाइमेट चेन्जको इफेक्टलाई कसरी हाम्रो हिमालहरूलाई प्रभाव पारेको छ भन्ने विषयमा चाहिँ जानकारी दिनको लागि र सँगसँगै यो विश्व फोटोग्राफी दिवस मनाउनको लागि चाहिँ यो कार्यक्रममा हामीले आज यो पाटन दरबार स्क्वायरको यो छेउमा हामीले फोटो प्रदर्शन आयोजना गरेका हौँ। हामीले यहाँ 55वटा फोटो प्रदर्शनी आज हामी राखेका छौँ। लगभग हामीले 40जना फोटो पत्रकार साथीहरूको जुन आफूले खिच्नुभएको उहाँहरूको विभिन्न फोटोहरू देख्न सक्नुहुन्छ तपाईँले। अहिले पनि यहाँ ब्याकग्राउन्डमा तपाईँले फोटोहरू देखिरहनु भएको छ। र हामीले यो 40 हाम्रो संस्थाकै विभिन्न संस्थामा आबद्ध भएका सदस्य साथीहरूको र केन्द्रीय टिमको र विभिन्न जिल्लाका साथीहरूको प्रतिनिधिको हिसाबमा चाहिँ हामीले यो हिमालका फोटोहरू चाहिँ यसरी आज यहाँ प्रदर्शनमा राखेका छौँ।
अध्यक्ष पन्तले फोटो पत्रकारिता व्यवसायको क्षमता विकास गरी नेपालका ऐतिहासिक फोटोहरूको माध्यमबाट विश्वलाई चिनाउँदै फोटो मार्फत पर्यटन प्रवर्धन गर्नुपर्ने बताउनुभयो। ऐतिहासिक तस्विरहरूले राष्ट्रको पहिचान बढाउने उहाँले बताउनुभयो। अविरल वर्षासँगै बझाङको बुङ्गल नगरपालिका 10 स्थित टुमेडा गाउँमा गएको पहिरोले घर पुरिँदा 4 जनाको मृत्यु भएको छ। पहिरोमा परी बुङ्गल 10 का टुमेडाका काली धामी, गोल्की धामी, आकृति धामी, लक्ष्मी धामीको मृत्यु भएको सहायक प्रमुख जिल्ला अधिकारी सत्यकुमारी जोशीले जानकारी दिनुभएको छ। उहाँले 4 जनाको मृत्यु भएको र 6 जनाको उद्धार गरिएको बताउनु भएको छ।
पहिरोमा परी पुरिएका शव स्थानीय र प्रहरीको टोलीले निकालेको छ। पहिरोमा पुरिएका अन्य 6 जनाको जीवितै उद्धार गरिएको छ। वीरबहादुर धामी, उज्जवल धामी, रोशन धामी, कमला धामी, अम्बादत्त जोशी र शान्ति धामीको जीवितै उद्धार गरिएको हो। यसैगरी जाजरकोटको नौलखा नगरपालिका 2 माझगाउँमा गएको पहिरोमा परी एकै परिवारका 3 जनाको ज्यान गएको छ। गैराती पहिरोले घर पुरिँदा 42 वर्षीय लालबहादुर परियार, उहाँकी श्रीमती 34 वर्षीय मनिषा परियार र छोरा 2 वर्षीय शिवम परियारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम पाण्डेले जानकारी दिनुभएको छ। अमेरिकी डलर चीनतर्फ तस्करीको गर्न लागेको आरोपमा पक्राउ परेका रसुवाका 21 वर्ष युवा नुर्पु तामाङ विरुद्ध 26,83,000को राजस्व चुहावटको मुद्दा दायर भएको छ। राजस्व अनुसन्धान विभागले जिल्ला अदालत रसुवामा तामाङ विरुद्ध 26,83,200 रुपैयाँ बिगोको दोब्बर जरिवाना अनि कैद सजाय माग गर्दै मुद्दा दायर गरेको हो। विभागले भदौ 3 गते जिल्ला अदालत रसुवामा मुद्दा दायर गरेको हो। विभागले अवैध अमेरिकी डलर समेत ओसार पसार कार्य गर्न लागेको अवस्थामा 21 वर्षमा तामाङलाई चीनको सीमा क्षेत्र रसुवागढी नाकाबाट पक्राउ गरेको थियो। उनी चीनतर्फ पैदल यात्रा मार्फत जाँदै थिए। उनीमाथि शङ्का लागेपछि सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बल र रसुवा भन्सार कार्यालय तिमुरेका कर्मचारीले सोधपुछका लागि नियन्त्रणमा लिएका थिए। संयुक्त टोलीले चेकजाँच गर्ने उनको साथबाट अमेरिकी डलर 20,000 बरामद भएको थियो। बयानका क्रममा उनले अरू कसैको नाम नखुलाएपछि उनी विरुद्ध मात्र राजस्व अनुसन्धान विभागले मुद्दा दायर गरेको हो। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 3 को उपदफा 1, दफा 4 को उपदफा 1 तथा दफा 5 तथा दफा 12 अन्तर्गत नेपाल राष्ट्र बैंकबाट जारी सूचना विपरीतको कसुर हुँदा सोही कसुर गरेको दावी अभियोग पत्रमा गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 जना विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आयोगले झुट्टा नाफी किताब, ठेक्का, बिल र कार्य सम्पन्न प्रतिवेदन तयार गरेको भनी प्रतिवादीहरू दीपक बहादुर बुढाथोकी, ललन मण्डल, दिपेश महतारा, मानबहादुर रावत, वीरबहादुर बुढा र ज्ञानबहादुर शाही रहेको भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतमा पुनरावेदन गरेको जनाएको छ। पर्यटन कार्यालय बाँकेका तत्कालीन कार्यकारी निर्देशक दीपक बहादुर बुढाथोकी, तत्कालीन सब इन्जिनियर ललन कुमार मण्डल र खप्तड क्षेत्र पर्यटन विकास समितिका तत्कालीन सब इन्जिनियर दिपेश महताराले बाजुराको खप्तड लसके खानेपानी योजना निर्माण कार्यको फिल्डमा कामभन्दा बढी परिमाण देखाएर झुट्टा नापी किताब, ठेक्का, बिल र कार्य सम्पन्न प्रतिवेदन तयार गरेको आयोगले जनाएको छ। यस्तै मापदण्ड विपरीत भएको निर्माणलाई शर्त तथा मापदण्ड बमोजिम भएको हो भनी सिफारिस गरेको उक्त झुट्टा नापी किताब, ठेक्का, बिल तथा कार्य सम्पन्न प्रतिवेदन लगायतका कागजातहरू स्वीकृत गरी 1,56,553 रुपैयाँ भ्रष्टाचार गरेको पाइएको अख्तियारले जनाएको छ। बुढाथोकी, मण्डल र महताराको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 10 बमोजिम र उपदफा 2 बमोजिमको कसुर भएकोले बुढाथोकी, मण्डल र महतारालाई ऐनको दफा 19 को उपदफा 2 बमोजिमको कैद र जरिवानाको सजाय हुने भएको छ। यसैगरी खप्तड लसके खानेपानी योजनाको उपभोक्ता समितिका अध्यक्ष मानबहादुर रावत र सचिव वीरबहादुर बुढाले योजनाको निर्माण कार्यमा खप्तड क्षेत्र पर्यटन विकास समिति डोटीसँग भएको सम्झौताको शर्त पालना नगरी वास्तविक रूपमा फिल्डमा नभएको कार्यलाई समेत नापी किताबमा चढाउन लगाई गैरकानूनी लाभ 1,56,553 रुपैयाँ भ्रष्टाचार गरेको आयोगले जनाएको छ। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 4 को कसुरमा ऐनको दफा 8 को उपदफा 4 बमोजिम बिगो 1,56,553 रुपैयाँ कायम गरी सोही ऐनको दफा 8 को उपदफा 4 बमोजिम सजाय गरी बिगो समेत जफत हुने जनाइएको छ। तराई मधेसका जिल्लामा धुमधामका साथ राखी पर्व मनाइएको छ। दिदी बहिनी तथा दाजुभाइको प्रेमको प्रतीकका रूपमा मानिँदै आएको राखी पर्व तराई मधेसका जिल्लामा जनै पूर्णिमाका दिनमै मनाउने गरिन्छ। एक रिपोर्ट।
तराई प्रदेशका जिल्लामा हिन्दू धर्मावलम्बीहरूले विशेष रूपमा मनाउने पर्वमध्ये राखी पर्व पनि एक महत्त्वपूर्ण रूपमा मान्ने गरिन्छ।
यस पर्वमा दिदीबहिनीले दाजुभाइलाई नाडीमा राखी बाँधिदिएर मनाउने प्रचलन रहेको छ। पहिला रङ्गीन धागोको मात्रै राखी हुने गरेकोमा आजभोलि विभिन्न खाले आकर्षक राखी बजारमा आउन थालेपछि पछिल्ला पुस्ताहरू बजारबाट खरिद गरिएको राखी बाँधेर मनाउन थालिएको छ। दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर आफ्नो रक्षाका लागि प्रतिबद्धता माग्ने प्रचलन समेत चलिआएको छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध अझै बढ्छ भन्ने सामाजिक र धार्मिक मान्यता रहेको छ। तराई मधेसका जिल्लाहरूमा रक्षाबन्धनको दिन दिदीबहिनीले आफ्ना दाजुभाइहरूका लागि नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै स्नेहको प्रतीक राखी बाँधेर पर्व हर्षोल्लासका साथ मनाउने चलन रहेको छ। राखी बाँधेर दिदीबहिनीहरूले दाजुभाइहरूलाई मिठा मिठा परिकारहरू खुवाउँछन् भने दाजुभाइहरूले गच्छे अनुसार विभिन्न उपहारको साथै गहना र नगद समेत दिने गर्दछन्। भाइले सधैँ दिदीबहिनीहरूलाई अप्ठ्यारोमा सहयोग गर्ने अपेक्षा समेत राखीले परम्पराको रूपमा मानिँदै आएको छ। आफ्नो दिदीबहिनी नभएका र दिदीबहिनीहरू भएको ठाउँमा जान नभ्याएकाहरूले पनि विभिन्न तरिका अपनाएर राखी पर्व मनाउने गरेका छन्। विभिन्न स्थलमा सामूहिक रूपमा राखी बाँधेर पनि पर्व मनाइन थालेको छ, जसले गर्दा समाजमा अझ प्रगाढ सम्बन्ध रहन गएको पाइएको छ। तराईका विभिन्न तीर्थस्थल तथा जलाशयमा गई नुहाई पूजाआजा गरी परम्परा अनुसार यो पर्व मनाउने गरिन्छ। द्वापर युगमै देवी लक्ष्मीले राजा बलिलाई रक्षाबन्धन बाँधेर खुसी पारेकी थिइन्। त्यसपछि बलिले खुसी भएर के माग्छौ माग भनेर भन्दा उनले द्वापरको रूपमा रहेका विष्णु भगवानलाई मागेर लिएर वैकुण्ठ गएको कथन रहेकाले सोही परम्परा अनुसार यो पर्व मनाउँदै आएको छ। तराई मधेस सहित मिथिलाञ्चलमा आज रक्षाबन्धन पर्व मनाइँदैछ। आज श्रावण शुक्ल पक्ष पूर्णिमा अर्थात् जनै पूर्णिमा ऋषि तर्पणका रूपमा पनि मनाउने गरिन्छ। आजको दिन तागाधारीले जनै लगाउने र रक्षासूत्र डोरो बाँध्ने गरिन्छ। वेद मन्त्रद्वारा अभिमन्त्रित योग्य पवित्र जनै र रक्षासूत्र आफूभन्दा ठूला व्यक्ति र आचार्यको हातबाट लगाउने चलन रहेको छ। सकेसम्म आजको दिन सूर्योदय भन्दा अगाडि उठेर स्नान गर्ने चलन रहेको छ। आजको दिन पूर्णिमा भएकाले दिन शुभ मानिन्छ। तराई क्षेत्रमा आज रक्षा र राखी बाँधेर मनाइएको छ। हामीले हाम्रा विभिन्न भाषा, धर्म, सांस्कृतिक परम्परागत रूपमा चलिआएको रीतिरिवाजलाई जोगाइराख्नु आवश्यक रहेको छ, जसका कारण भोलिका दिनमा आउने भावी पुस्ताले पनि आफ्नो परम्परालाई मूल्य मान्यताको साथ जोगाइराख्न सकुन्। हाम्रो पनि जनै पूर्णिमा अर्थात् राखी पर्वको अवसरमा शुभकामना। जी नेपाल 4K टेलिभिजनका लागि सञ्जय यादवको रिपोर्ट।
अब अर्थ समाचार। भारतले नेपालका एक दर्जन जलविद्युत आयोजनाबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भएको छ। अन्तर्देशीय व्यापार उद्देश्यले भारतको तोकिएको प्राधिकरणले नेपालका 12 जलविद्युत आयोजनाबाट उक्त परिमाणमा विद्युत निर्यातका लागि स्वीकृति दिएको काठमाडौँ स्थित भारतीय दूतावासले जनाएको छ। नेपालले पहिलो पटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात गर्ने भएको हो। यसले कुल स्वीकृत परिमाण 690 मेगावाट 16वटा आयोजनाबाट 941 मेगावाट 28 आयोजना पुग्नेछ। यो 251 मेगावाट स्वीकृत हुनु अघि नै गत आर्थिक वर्ष 16 अर्ब 93 करोड रुपैयाँ बराबर विद्युत बिक्री गरी नेपाल खुद विद्युत निर्यातकर्ता र खुद राजस्व उत्पादनकर्ता बनिसकेको छ। सन् 2021 अक्टोबरमा भारतले पहिलो पटक नेपालबाट 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति दिएको थियो। 3 वर्षभन्दा कम अवधिमा यो आँकडा 24 गुणाभन्दा धेरै बढेको छ। इन्डियन इनर्जी एक्सचेन्जको डे अहेड मार्केटमा बिक्री गरी नेपालले पहिलो पटक ऊर्जा निर्यात सुरु गरेको थियो। त्यसयता भारतले रियल टाइम मार्केटमा समेत पहुँच प्रदान गरेको छ। नेपाल विद्युत प्राधिकरणले हरियाणा र बिहारका डिस्कमसँग मध्यकालीन विद्युत बिक्री सम्झौता पनि गरेको छ। भारतले खरिदकर्ताका लागि जलविद्युत खरिद दायित्व एचपीएको एक हिस्साका रूपमा नेपालबाट हुने जलविद्युत आयात गणना गर्ने प्रावधान पनि खोलेको छ, जसले खरिदकर्तालाई नेपालबाट विद्युत खरिद गर्न प्रोत्साहित गर्दछ। नेपाल र भारतबीचको दीर्घकालीन ऊर्जा सम्झौताले आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने परिकल्पना गरेको छ। यो सम्झौताको पहिलो वर्ष हो र झण्डै 1000 मेगावाट निर्यात भइसकेको छ। यी गतिविधिसँगै नेपाल दक्षिण एसिया क्षेत्रकै प्रमुख जलविद्युत निर्यातकर्ता बन्ने बाटोमा छ। बङ्गलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता टुङ्गो लागि 13 साउनमा हस्ताक्षर गर्ने योजना भए पनि बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रमका कारण स्थगित भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डको बैंकक स्थित सुवर्णभूमि विमानस्थलमा 14 किलो हेरोइनसहित हङकङका 4 युवा पक्राउ परेका छन्। थाइल्यान्ड प्रहरीले 40वटा हेरोइनका बक्ससहित पक्राउ परेका युवालाई सार्वजनिक गरेको छ। साथै थाई प्रहरीले उनीहरूको राहदानी र केही थान मोबाइल लगायतका सामान पनि नियन्त्रणमा लिएको जनाएको छ। पक्राउपछि दिएको विवरण अनुसार अधिकारीहरूले 11 अगस्तदेखि संदिग्धहरूलाई निगरानी गरिरहेका थिए। जब उनीहरू थाइल्यान्ड आए, हुवाई ख्वाङ र रामखामहेङ क्षेत्रका होटलमा बसेको सुराखीको आधारमा छापा मारी पक्राउ गरेका थाई प्रहरीले जनाएको छ। गत 14 अगस्त साँझ अधिकारीहरूले औषधि खरिदमा समन्वय गरेको बताउने एकजनालाई होटल नजिकै सुटकेससहित नियन्त्रणमा लिएको थियो। 25 अगस्त साँझ 7 बजेतिर हङकङमा यी चारजना युवा सुवर्णभूमि विमानस्थल आएपछि अधिकारीहरूले पक्राउ गरेको उल्लेख छ। दक्षिण पूर्वी एसियाका कतिपय देशले लागू औषध ओसार पसारका दोषीलाई मृत्युदण्डसम्मको सजाय दिने गरेको छ। अब खेल समाचार। आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले दोस्रो संस्करणको प्रतियोगिताका लागि खेल तालिका सार्वजनिक गरेको हो। मलेसियामा हुने प्रतियोगिता आउँदो वर्षको जनवरी 18 देखि फेब्रुअरी 2 सम्म सञ्चालन हुनेछ। 19 वर्ष मुनिको महिला टी20 विश्वकपमा 16वटा देश सहभागी हुनेछन्। समूह एमा आयोजक मलेसिया सहित भारत, वेस्ट इन्डिज र श्रीलङ्का रहेका छन्। यस्तै समूह बीमा इङ्ल्यान्ड, पाकिस्तान, आयरल्यान्ड र अमेरिका रहेका छन्। यसैगरी समूह सीमा न्युजिल्यान्ड, दक्षिण अफ्रिका छनौटबाट 1 र सामोआ तथा समूह डीमा अस्ट्रेलिया, बङ्गलादेश एसिया छनौटबाट 1 र स्कटल्यान्ड रहेका छन्। गएको जनवरीमा भएको पहिलो संस्करणको उपाधि भारतले जितेको थियो। दक्षिण अफ्रिकामा भएको प्रतियोगिताको फाइनलमा भारतले इङ्ल्यान्डलाई 7 विकेटले हराएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओलीसँग राष्ट्रिय महिला भलिबलको अफिसियल टोलीबीच भेटवार्ता, थप पूर्वाधार विकास र आगामी अन्तर्राष्ट्रिय खेलका बारेमा छलफल। परराष्ट्र मन्त्री राणा र भारतीय समकक्षी जयशंकरबीच आज भारतमा भेटवार्ता। भेटका क्रममा दुई देशबीचको आपसी हित र थप सम्बन्ध विस्तारका विषयमा छलफल। राजनीतिक स्थिरता दिन काङ्ग्रेस एमालेको सरकार गठन भएको गृहमन्त्री लेखकको भनाई। भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नका लागि दुई ठूला पार्टीको गठबन्धनको विकल्प नभएको जिकिर। लागु औषधसहित हङकङका 4 युवा थाइल्यान्डमा पक्राउ। थाई प्रहरीद्वारा 14 किलो हेरोइनसहित पक्राउ परेका युवालाई सार्वजनिक। र आइसिसी महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। सो प्रतियोगितामा 16 देश सहभागी हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।